दर्शकवृन्द, आज म तपाईहरुका लागि यस्तो भित्री जानकारी लिएर आएको छु जुन कुरा पल शाहको अहिलेसम्मको फिल्मी करियरमै पहिलो पटक हुँदैछ। यस्तै आँचल भर्सेस सुरक्षा, कसले मार्यो त बाजी, वर्षा शिवकोटीका नयाँ जोडीको हुन् त, अनि चलचित्र काजीको समीक्षा पनि आजको खासखुसमा हुनेछ। उपस्थित छु म जीवन पराजुली। दर्शकवृन्द, आज म तपाईहरुका लागि यस्तो जानकारी लिएर आएको छु जुन कुरा अभिनेता पल शाहको अहिलेसम्मको फिल्मी करियरमै पहिलो पटक हुन गइरहेको छ। पल शाहले आफ्नो करियरमा थुप्रै चलचित्रमा अभिनय गरे, हिट फ्लप सबैको स्वाद पनि भोगे, तर हालै मात्र उनको आ बाट आमाले बक्स अफिसमा ब्लकबस्टर व्यापार गरेपछि उनी निकै हौसिएका छन्। अब यसको दोस्रो भाग अर्थात् आ बाट आमा २ को छायाङ्कन लोकेसनलाई लिएर हाम्रो टिमले एउटा गोप्य र एक्सक्लुसिभ खबर पत्ता लगाएको छ। पल शाहको यो फिल्म अब स्वदेशमा मात्र खुम्चिने छैन। हाम्रो भित्री स्रोतका अनुसार चलचित्रको करिब 30% छायाङ्कन विदेशमा गर्ने गोप्य तयारी भइरहेको जानकारी छ। यसका लागि निर्माण पक्षले पहिलो रोजाइमा बेलायत र दोस्रो रोजाइमा अस्ट्रेलियालाई राखेको छ। हाल यी दुई मध्ये एक देशका लागि भिजा प्रक्रिया अगाडि बढाइरहेको भित्री जानकारी पनि हामीले पाएका छौँ। विदेशमा छायाङ्कन हुनुको सिधा अर्थ के हो भने यस चलचित्रको कथा विदेशसँग जोडिएको छ। पक्कै पनि विदेशीको सन्तान, स्वदेशमा रहेकी आमाको तडपाई र विदेशी भूमिमा एक नेपाली युवाले गर्ने सङ्घर्षलाई यसपटक पनि निकै गहिराईबाट उठाउने अनुमान गर्न सकिन्छ। तपाईलाई याद होला, अघिल्लो भाग आ बाट आमामा पनि विदेशको कथा जोडिएको थियो। छोरा विदेश जाने र आमाको पर्खाइमा कथा देखाइएको उक्त चलचित्रमा निर्माण पक्ष छायाङ्कनकै लागि विदेश भने गएको थिएन। बजेट वा अन्य कारणले नेपालमै सेट बनाएर विदेशको झल्को दिने कोसिस गरिएको थियो। तर पहिलो भाग ब्लकबस्टर भएपछि यसपटक भने निर्देशक निर्माता चन्द्र पन्तले कुनै सम्झौता नगरी साँच्चीकै विदेशी भूमिमै सुटिङ गर्ने ठूलो आँट गरेका छन्। हालै मात्र निर्देशक पन्तले मेरो डान्स युनिभर्स 2 की विजेता रिस्ता गुरुङलाई पलको अपोजिटमा मुख्य नायिकाको रूपमा भित्राएर सरप्राइज दिएका थिए। पन्तका अनुसार दुईजना नयाँ नायिकाको इन्ट्री भने अझै पनि हुन बाँकी नै छ। यसको छायाङ्कन आगामी हप्ताबाट सुरु हुनेछ। आँचल भर्सेस सुरक्षा, कसले मार्यो त बाजी? दर्शकवृन्द, गत जेठ 1 गते बक्स अफिसमा दुई ठूला सुन्दरी नायिकाको प्रत्यक्ष क्ल्यास भएको थियो। एकातिर थिइन् आँचल शर्मा आफ्नो चलचित्र एक मुठी बादलको साथमा भने अर्कोतिर थिइन् सुरक्षा पन्त चलचित्र लाइफ ड्यामेज लिएर। चलचित्र विकास बोर्डले सोमबार सार्वजनिक गरेको आधिकारिक तथ्याङ्क हेर्ने हो भने यो भिडन्तमा सुरक्षा पन्तले आँचल शर्मालाई नराम्रोसँग पछाडि पारेकी छन्। लाइफ ड्यामेजको ग्रस कमाई एक मुठी बादलको भन्दा झन्डै 5 गुणाले बढी देखिएको छ। 9 दिनको अवधिमा 9,241 वटा टिकट बिक्री गर्दै लाइफ ड्यामेजले 28,46,170 रुपियाँ ग्रस कलेक्सन गरेको छ। उता एक मुठी बादलले भने जम्मा 1,501 वटा टिकट बिक्रीबाट 5,21,825 मात्र कमाई गरेको डरलाग्दो तथ्याङ्क बाहिरिएको छ। यी दुई फिल्मको मात्र होइन, विकास बोर्डले जेठ 9 गतेसम्मका अन्य चलचित्रहरूको कमाई विवरण पनि सार्वजनिक गरेको छ, जसमा लाली बजार 5 करोड 76 लाख 39 हजार रुपैयाँ, परालको आगो 4 करोड 27 लाख 53 हजार रुपैयाँ, मालती मङ्गले 51 लाख 63 हजार रुपैयाँ, गुरुआमा 29 लाख 42 हजार रुपैयाँ। यसरी समग्रमा हेर्दा वैशाखदेखि जेठ 1 गतेसम्म रिलिज भएका चलचित्रहरूमध्ये कमाईको हिसाबले लाली बजार शीर्ष स्थानमा विराजमान छ। दोस्रोमा परालको आगो, तेस्रोमा 63 लाख कमाएको पहाड, चौथोमा मालती मङ्गले, पाँचौँमा गुरुआमा, छैठौँमा लाइफ ड्यामेज र सातौँ स्थानमा एक मुठी बादल खुम्चिन पुगेका छन्। यो तथ्याङ्कले के प्रश्न पार्छ भने यति धेरै चलचित्र रिलिज भए तापनि व्यावसायिक रूपमा हिटको ट्याग र वास्तविक सफलता भने यस वर्ष अहिलेसम्म लाली बजारले मात्रै हात पार्न सकेको छ। अरू चलचित्रले लगानी उठाउन पनि निकै सङ्घर्ष गर्नु परेको यथार्थ हाम्रा सामु देखिएको छ। अभिनेत्री वर्षा शिवाकोटी नयाँ चलचित्र गङ्गा रानीमा अनुबन्धित भएकी छन्। निर्माण पक्षले एउटा आकर्षक देखिने पोस्टर सार्वजनिक गर्दै उनलाई रानीको भूमिकामा स्वागत गरेको छ। सार्वजनिक पोस्टर निकै अर्थपूर्ण र रहस्यमय छ। पोस्टरमा वर्षा रातो पहिरनमा सजिएकी छन् भने पृष्ठभूमिमा पुराना शैलीका केही घरहरू देखाइएको छ। तर दर्शकको ध्यान सबैभन्दा बढी पोस्टरको अग्रभागमा रहेको एउटा अज्ञात युवकको कालो छायाले तानेको छ। पोस्टरमा देखिएको त्यो कालो छाया केवल डिजाइन मात्र होइन होला।
हाम्रो भित्री स्रोतका अनुसार यो चलचित्रमा वर्षासँग मुख्य भूमिकामा अभिनय गर्नको लागि एकजना ठिकठाकै चलेका हिरो पूर्ण रूपमा तयार भएर बसेका छन्। तर निर्माण पक्षले दर्शकमा कौतूहलता बढाउन ती नायकको नाम गोप्य राखेको छ। को हुन् त वर्षाका यी नायक? केही दिनभित्रै निर्माण पक्षले यो कुरा पर्दाफास गर्छु अथवा चाहिँ तपाईलाई जानकारी दिन्छौँ भनेर बताएको छ। आहा फिल्म्सको ब्यानरमा निर्माण हुन लागेको यस चलचित्रका निर्माता कमल प्रसाद शर्मा हुन्। पाठशाला, वृन्दावन जस्ता चलचित्र निर्देशन गरिसकेका र लज्जावती भन्ने चलचित्रको प्रदर्शनको पर्खाइमा रहेका निर्देशक राजबहादुर सानेले नै यसको कथा लेखन तथा निर्देशनको जिम्मा पनि सम्हालेका छन्। आगामी भदौको दोस्रो साताबाट यसको छायाङ्कन सुरु हुने जनाइएको छ। साथै निर्माण पक्षले मुख्य पात्रकै लागि थप 8 जना नयाँ कलाकारको पनि माग गरेको छ, जसमा 20 देखि 40 वर्ष उमेर समूहका 4 पुरुष र 18 देखि 35 वर्ष उमेर समूहका 4 महिला कलाकार आवश्यक रहेको बताइएको छ। इच्छुक प्रतिभाहरूले आगामी जेठ 20 गतेभित्र आफ्नो भिडियो तथा पोर्टफोलियो निर्माण कम्पनीको इमेलमा पठाउन सक्नेछन्। फिल्मको नामै काफी छ, काजी, अर्थात् पत्नी प्रेमको पागल। के साँच्चै काजी प्रेममा पागल हुन् त? आउनुहोस्, आज यसैको चिरफार गरौँ। सबैभन्दा पहिले कुरा गरौँ यो फिल्मको वाउ फ्याक्टरको। हलको सिटमा बस्ने बित्तिकै तपाईँले आफूलाई कतै पुरानो गाउँमा पाउनुहुन्छ। पञ्चेबाजा घन्काउँदै गीत गाउँदै गरिएको रोपाइँको त्यो रमाइलो दृश्यले त मनै श्रिङ्ग बनाउँछ। अहिले ट्र्याक्टर र मोबाइलले लुटेको त्यो रमाइलोपनलाई यो फिल्मको क्यामेराले चट्टसँग अमर बनाइदिन्छ। अनि त्यो बेलाको लाइफस्टाइल, पुल नहुँदा डुङ्गाबाट नदी तरेको, बिरामीलाई डोकोमा हालेर अस्पताल दौडाइएको, गाउँमा भाँडा बेच्नेको चहल पहल, हुने खानेको घोडाको सान, टुकी र लालटिनको मधुरो उज्यालो, आहा, नोस्टाल्जियाको त बाढी नै आउँछ। अझ ग्रहण लाग्दा थाल ठटाउने र भोलिपल्टै गङ्गा नुहाउने त्यो पुरानो चलनले त हाम्रा हजुरबा हजुरआमाको याद मजाले दिलाउँछ। बीचबीचमा बज्ने रेडियो नेपालको समाचारले त झन् माहौल नै सजीव बनाइदिएको छ। छायाङ्कन पनि यति गजब छ कि हरेक फ्रेमलाई भित्तामा टाँसौँ टाँसौँ लाग्छ। अब कुरा गरौँ हाम्रा काजी साहब र कजिनीको। 40को दशकको बिहे, घुम्टो उघारेर नाम राखिन्छ कजिनी। हाम्रा विपिन अर्थात् काजीको त्यो भोलेपन र कजिनीप्रतिको अगाध प्रेम देख्दा लाग्छ, माया त काजीको जस्तो होस्। काजीका लागि कजिनी नै बाआमा, कजिनी नै भगवान हुन्। जब अर्को बिहे गर्ने कुरा आउँछ, काजीले ठाडै अस्वीकार गर्छन्। कजिनीको चित्त दुखाउने हो भने गाउँ नै छोड्ने धम्की पनि दिन्छन्। काजीको रिस र बठ्याइ दुवै बेजोड देखिन्छ। यता केकी अर्थात् कजिनीको भूमिका झनै मनमोहक छ। बिहेलाई बन्धन होइन, स्वतन्त्रता मान्ने उनको चरित्रले बाबुको पुरानो सोच र पैसाको घमण्डमाथि मिठो विद्रोह गर्छ। सालीले भिनाजुको पावर बुझेको अनि दिदीले आफ्नो पति को हो भनेर बाबुलाई चिनाएको दृश्य त उफ, हलमा ताली नै बज्छ। साथै गरिमा शर्माको अभिनयले पनि यो पर्दामा जादु छर्छ। तर दर्शकवृन्द, जहाँ अथाह प्रेम हुन्छ त्यहाँ कहिलेकाहीँ मनको बाघले पनि बास गर्दो रहेछ। अरूको कुरा सुनेर कजिनीको मनमा एउटा शङ्का उब्जिन्छ। आफ्नो सुन्दर सम्बन्ध जोगाउनको लागि कजिनी एक्लै अर्कै दुनियाँमा हराउन थाल्छिन् र अन्त्यमा भगवानको मूर्ति अगाडि बसेर भन्छिन्, एउटा झुट बोल्छु, बरु पाप लागे पनि लागोस्। र यहीँनिर आउँछ इन्टरभल बम। त्यो झुट के हो त्यो त म भन्दिनँ, तपाईँले हलमै गएर हेर्नुपर्छ। तर मध्यान्तर पछिको ड्रामाले तपाईँलाई सिटबाट उठ्न दिने छैन। एउटा झुट लुकाउन कैयन झुट बोल्नुपर्छ र कजिनीलाई पश्चातापले पोल्न थाल्छ। अब सोच्नुहोस् त, झुट बोलेको पटक्कै मन नपराउने हाम्रा काजीले आफ्नै भगवान जस्ती कजिनीले बोलेको झुट थाहा पाए भने के होला त? यही सस्पेन्सले फिल्मलाई टाइट बनाएर राख्छ। त्यसपछि काजी फिल्मको असली मजा सुरु हुन्छ। अब यति राम्रो फिल्ममा केही कमी कमजोरी नै छैनन् त? पक्कै छन्। केही ठाउँमा भिएफएक्सले अलिकति धोका दिएको छ र सानातिना प्राविधिक त्रुटिहरू पनि नभएका भने होइनन्। तर यो फिल्मको पटकथा, ब्याकग्राउन्ड म्युजिक र कलाकारको दमदार अभिनयले यी साना साना गल्तीहरूलाई सजिलै छोपिदिन्छ। समग्रमा भन्नुपर्दा काजी एउटा यस्तो फिल्म हो जसले तपाईँलाई हँसाउँछ, रुवाउँछ, पुरानो यादमा डुबाउँछ र जीवनमा कसरी सकारात्मक हुने भन्ने गहिरो पाठ सिकाएर पठाउँछ। त्यसैले परिवारसहित हलमा जानुहोस् र काजीको पागलपनको मजा लिनुहोस्। लक्ष्मण रिजालले यो चलचित्रको निर्देशन गरेका हुन् भने चिन्तन राज भण्डारीले सुन्दर छायाङ्कन गरेका छन्। प्रदीप भारद्वाजको पटकथा लेखन अत्यन्तै उत्कृष्ट देखिन्छ चलचित्र काजीमा। रामप्रसाद रिजाल यो चलचित्रका निर्माता हुन् भने यसमा विपिन कार्की, के के अधिकारी, गरिमा शर्मा, सन्दीप बाबु लोहनी, प्रकाश घिमिरे, हिउँवाला गौतम लगायतका थुप्रै कलाकारहरूको बेजोड अभिनय तपाईँले देख्न सक्नुहुन्छ। समग्रमा भन्ने हो भने, अन्त्यमा भन्ने हो भने मेरो लागि यो चलचित्र अत्यन्तै सुन्दर अनुभव रह्यो र पक्कै पनि तपाईँले पनि मन पराउनुहुनेछ भन्ने अपेक्षा मैले लिएको छु। दर्शकवृन्द, आजको खासखुस यहीँनिर सकौँ। याद राख्नुहोस्, पर्दाभित्रका अझै धेरै कुराहरू लुकेका छन् र ती कुराहरू सधैँ हामी ल्याउँछौँ। अर्को एपिसोडमा फेरि भेटौँला अझ नयाँ खासखुससँगै। तबसम्मका लागि सब्सक्राइब थिच्नुहोस्, फलो गर्नुहोस्, बेल बजाउनुहोस् र यो खासखुस आफ्नो मान्छेसम्म पुर्याउनुहोस्। अहिलेलाई म जीवन पराजुली बिदा हुन्छु। नमस्कार।